Mama is coming. Oh jump. ओहो 40 वर्षमा यतिको कडा भनेपछि त खतरै हो।
ल त साथी हो, आज बल्ल बल्ल धेरै दिनपछि साइक्लिङ है गाइस। ल आज चाहिँ धेरै दिनपछि फेरि साइक्लिङ हिँडिँदैछ। हाम्रो सुरज भाइ छ, म छु, अनि सुमन फेरि पछिबाट आउँदैछ होइन। आजको पनि राइड हेरौँ कस्तो हुन्छ है त। धेरै दिनपछि साइक्लिङ आयो साथी हो। उतापट्टि देखाउ त भाइ भ्यू, खतरा है। हाम्रो सधैँको ट्रेल, छोटो ट्रेल, दामी ट्रेल, आज फेरि बवाल बवाल हुनेछ। ल साथी हो, आज चाहिँ हामी तिनजना, सुरज, सुमन 884 एन्ड म आएको छौँ।
गराइ
यो ट्रेल चाहिँ हो जमानामा मैले
यो साइकलमा
यो साइकलमा एक्लै आएर भिडियो बनाएको ट्रेल हो। तर आज हामी यो बाटो आउँदैनौँ, किनभने केटाहरूलाई लडाउनु हुँदैन, लड्यो भने बरु एक्लै लड्दा ठिक हुन्छ। उकालोहरू हेर्न सक्नुहुन्छ। यो बाटो चाहिँ मैले जमानामा एक्लै यहाँ स्ट्यान्ड राख्थेँ होला, यहाँबाट यता लड्यो भने के हुन्छ हेर्नु न। आम्मा, त्यसरी भिडियो बनाएको एक्लै एक्लै आएर यो ट्रेलहरू चाहिँ। तर केटाहरू तिमीहरू एक्लै नआँट्नु, डर हुन्छ, लड्यो भने सिधै क्या। त्यतिखेर मसँग जोस र जाँगर थियो, के थियो पग्लापन के थियो कुनै होइन। तर मैले आँटै गरेर पनि युट्युब च्यानलमा हालेको छु गाइस होइन, त्यो भिडियोहरू सबै छ। यस्तो डेन्जर ठाउँमा पनि म एक्लै आएर भिडियो बनाएर जान्थेँ क्या त्यतिखेर। अब हुन्छ एउटा के भन्छ, रहर हो कि सोच हो कि के हो के हो होइन। त्यतिखेर गरे भयो पनि, कति ठाउँ लड्यो पनि। यता भ्यू हेर्न सक्नुहुन्छ गाइस होइन। ल केटा हो चढौँ, कस्तो हुन्छ त, मजा आउँछ होला। राइट
कुदिने हो।
राइट, केटाहरूको पावर यार। बिस्तारै बिस्तारै होस्।
ए स्वर्ग आइपुग्नु भयो अरे। ठ्याक्कै साइकल, उहाँको वाहन चाहिँ साइकल हो होइन। अब गणेशको वाहन मुसा भने जस्तै हाम्रो मामाको साइकल चाहिँ साइकल हो क्या वाहन हो।
मामाको बान साइकल बबाल बबाल। हेर्नुहोस् न गाइस कस्तो छ त, यहाँबाट के चाहिँ देखिँदैन भन्नु न। यो त के होइन, अझ हामी हाइटमा जाँदैछौँ। अहिले हेर्नु माथिबाट कस्तो खतरा देखिन्छ। ल त गाइस इन्जोय। अब कोही कोही सम्म ठाउँ हुने ठाउँमा चाहिँ यसरी अब कुदाउनु पर्ने हुन्छ। ल चलो चलो केटा हो। लगभग लगभग हामी 2 घन्टा हिँडिसक्यौँ होला तारेभिरी पुग्न आँटेमै है। तपाईँहरूले साइकल सर सर कुदाएको मात्र देख्नुहुन्छ होला, त्यस पछाडिको दुःख देख्नुहुन्न है। ननस्टप 2-3 घन्टा हिँड्नुपर्छ यसरी साइकल डोराएर। ल त साथी हो, 2-3 घन्टाको बादमा हामी हिँडेर यहाँ सक्क तारेभिरी माथि रिसोर्टमा आइसक्यौँ हामी। यो तलको होइन, अलिकति माथिको रिसोर्ट हो। यहाँ चाहिँ पिङहरू पनि छ, पिङसिङ खेल्ने अनि फेरि राइड हान्न जाने त गाइस। यहाँबाट कस्तो भ्यू देखिन्छ त्यो सबै देखाएर है।
भाँचिन्छ जस्तो लाग्यो म त। राम राम राम।
ल के हो यो तरिका, के हो के हो? ओ my God, ल
अलिक खेल न हो, खेल अलिक। ल गाइस यतिको चाहिँ हुनुपर्छ
राइट, नसकिने रहेछ यो मान्छेसँग त। ल त साथी हो, आजको यो रिसोर्टबाट हाम्रो चाहिँ च्याट्ट भिडियो ल जाउँ होइन न।
होइन जाने एकछिन ल।
अनि
सो ल त गाइस अब हाम्रो राइड सुरु हुन्छ यहाँबाट। सो हेर्न सक्नुहुनेछ नजारा दामी छ काठमाडौँ। सेफ राइड। आजको ट्रेल चाहिँ हाम्रो चिम्पान्जी ट्रेल, लिडर अनि मामा बिचमा अनि म चाहिँ लास्टमा छु आज।
एकदम सेफ भएर
आज चाहिँ म मामाको देखाउँछु तपाईँहरूलाई, मामा र भाइको राइड होइन।
कडा है।
ल कस्तो हुन्छ इन्जोय गरिदिनु ल। Let's go bye, let's go.
Let's go. Come on.
ल है अब आमा भाइले त तुफान लगायो त हौ सुरुमै। आमा मामालाई पनि सकिन्न। Go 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 go. अबे है उकालो उकालो उकालो। आमा के हो भाइ त तुफान जान्छ त। आमा के हो, उसलाई त भेट्नै गाह्रो हुन्छ जस्तो छ भाइलाई। आमा मैले मामाले भेट्न गाह्रो हुन्छ भनेपछि भाइ त झन् कस्तो तुफान गएको होला। यस्तो दामी दिन छ कि क्लिन डे छ क्या, पानी परेर। सो राइड पनि त्यही भएर एनर्जीवाला भएछ क्या। भर्खरै हामीले रेड बुल एक्सट्रिम खाएर होला, आम्मो मजा आएको छ क्या, एनर्जी लेभल पनि हाई भएको छ नि त। हैट म पनि यस्तो त हानिदिइहाल्छु नि हो। हेर्न सक्नुहुनेछ यो चाहिँ अँधेरो जङ्गल। ल त पानी छ, अलिक चिप्लो चिप्लो हुनसक्छ हेरेर। आम्मामा, ओब्बै ओब्बै ओब्बै, 40 वर्षको उमेरमा यतिको कन्ट्रोल, यतिको स्लाइडिङ खतरनाकै उहाँको। पानीले गर्दा हेर्नु नि, अघि भर्खरै पानी पऱ्यो हो क्या, हामी चाहिँ रोकिएर अनि घाम लाग्दै अनि हिँडेको हो क्या भर्खर। सो अब यहाँबाट चाहिँ हाम्रो प्रपर डाउन सुरु हुन्छ क्या। My god my god my god, यस्तो छ नि त ट्रेल। न कता कताबाट लानुहुन्छ तपाईँहरू त। My God my God, बाला छ नि ट्रेल पनि। My god my god my god, दामी है। यो हो नि त बेलुकाको घाम भनेको। ल ल के गर्छ यो भाइ? अलमोस्ट ओटिपी, डेन्जर ठाउँ छ। स्टप है स्टप, यहाँ स्टप स्टप स्टप। ल अब हाम्रो सेकेन्ड स्टेज। अब चाहिँ एकदम हाम्रो भनौँ न अप्टिकलहरू धेरै छ, सो कन्ट्रोलमा जानुपर्ने हुन्छ। यहाँ पनि डेन्जर भइसकेको रहेछ, चाकडिन भने त यहाँ त लडिन्छ नि। अबै अबै अबै, यस्तो ढुङ्गा छ नि, यस्तो गर्ने हो क्या यसलाई चाहिँ फ्लोमा मिलाउनुलाई यस्तो गर्ने, अनि यहाँबाट यस्तो आमो क्या क्लिन फ्लो मिल्छ यस्तो क्या। उहु उही ढुङ्गै ढुङ्गा छ क्या, हेर्नु नि आम्मो कत्रो ठुल्ठुलो ढुङ्गा क्या। म चाहिँ यताबाट गइदिनु पऱ्यो क्या, म चाहिँ ठुल्ठुलो ढुङ्गातिरबाट गइदिने हो क्या। म फालिदिनै खोज्छ त केटा हो। हेर्नु नि यस्तो ढुङ्गामा चढाइवरी गइदिने क्या म त। आमा आमा मर्छु कि के हो, मर्छु कि के हो। ल ल ल के गरेको यो, के गरेको के गरेको, हिँड्नै पर्छ जस्तो छ हो। आरामले भाइ आरामले। आमा भाइ गइसकेको छ, भाइले झार दिइसकेको छन्। सो यहाँ चाहिँ एकदम ग्रिप बस्नु गाह्रो छ क्या हो, लास्टै चिप्लो छ बाटो, त्यही भएर हामी सम्हालेर जानुपर्ने हुन्छ। ल गयो भाइ, गयो गयो गयो, झाऱ्यो भाइले। हाम्रो मामा जाँदै हुन्छ। वाह, अनि के हो आज त सबले मजाले झारिदिन्छ नि त हो, म पनि हानिदिउँ ल त्यसो भने। 3 2 1 go. Eight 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 eight, ल गो, ल सकिन्छ सकिन्छ। आम्मा सही, मैले पनि ट्र्याक त देखेँ क्या, यस्तो रहेछ नि त यताबाट लाने त तरिका। मैले पहिला पनि झारेको झार्नु त। आमा आमा ए यस्तो ए खुट्टै ठोकिँदो रहेछ हौ यस्तोमा चाहिँ। ल लागौँ है त। आमा ए यस्तो चढ्दैन त के गर्नु। अबै अबै अबै, हेर्नु नि जराहरू, गाह्रो छ राइड गर्नु। यस्तो छ बाटो, उक्लिनुपर्छ फेरि ओर्लिनुपर्छ फेरि उक्लिनुपर्छ, गाह्रो छ, सास फुलिन्छ, के गर्नु। अब चाहिँ पुरै सकिन्छ कि भन्ने आशा छ। ल लागौँ है। यो चाहिँ हाम्रो नारायणथान झर्ने बाटो हो ठ्याक्कै, यहाँबाट हामी नारायणथान ट्रेल निक्लिन्छौँ क्या। अब हामी यहाँ बिच ढुङ्गाबाट गइदिने हो। सो होइन कताको ट्रेल जान्छ न हौ, यो कुन ट्रेल हो? त्यो त म फर्स्टचोटि आइरहेको छु यताको ट्रेल त। लास्ट मेन भनेको एकदम सेफली जानुपर्छ। ल किन रोक्या भाइ? अँ यस नाइस। ल म पनि अब लागेँ ल गाइस, अब हान्नु त पऱ्यो होइन, यस्तो गर्ने हो, यस्तो चाक यस्तो हुनु पऱ्यो क्या। आम्मा। सो अब चाहिँ हाम्रो सिँढी स्टार्ट हुन्छ, अलि अगाडिबाट सिँढी छ होइन, यहाँ चाहिँ यस्तो चिपाल्ने क्या। आम्मा ए हेर्नु नि बाटो त। ल ल ल यो भाइले त के गर्छ हौ, माछा नमार न भाइ, माछा नमार। अहिले त यहाँ चढ्नै बाँकी छ।
माछा मार्नुभन्दा त मैले झन्डै मारिदिएँ त माछा त। हो, मैले झन्डै माछा मारिदिएँ क्या। आम्मामा वेट, धेरै पछि आएर होला यो बाटो, अलिक डर डर पनि लागिरहेछ क्या। ल जाउँ जाउँ जाउँ, कन्ट्रोल छैन क्या अहिले, चिप्लो छ नि त बाटो। हेर्नु नि यस्तो छ बाटो, अनि गन्द्राङ र गुन्द्रुङ बाल। आम्मामा वेट, खुट्टा निक्ल्यो कि गयो गाइज के। ओइ चिप्लो, सिँढीमा यस्तो सल्लाहको पात छ, चिप्लो छ, प्लस ए ब्रेक पनि लाउँदा चिप्लिन्छ नि भनेपछि स्रामको ब्रेक चिप्लिन्छ भने हामी सिमानोको त के भन्नु, एकदम कन्ट्रोलमा जानुपर्छ यहाँ चाहिँ। ओ मम्मी मम्मी, क्याटकुट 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 क्याटकुट, अँ यो ल मजा आयो क्याटकुट गर्नु नि। छोडिदिने हो यहाँबाट त अब। ओए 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 ओए, आमा आमा आमा, बुरुक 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 बुरुक, आमा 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 आमा, वेट वेट, ल ल जानु जानु तपाईँहरू, म क्याटकुट बुरुक बुरुक गर्दै आउँछु। खतरनाक है। ओए ओए ओए, त्यो भाइ त के हो भाइ, भिरतिर लड्यो भने चाहिँ जाला है फेरि। अहिले पछाडिको चक्का उचाल्नु नखोज न यार, भेरी डेन्जरस काम नगर। ल हिँड हिँड छिटो। ल म पनि अब जान्छु यहाँबाट। ल जाउँ त, जाउँ न जाउँ, म यहाँ टर्निङ मारिसकेको छु क्या। हिँड्नु नि हिँड्नु, म त घुमाइसकेको छु त। अँ यस्तरी घुमाइसकेको थिएँ मैले, के हो यहाँ चाहिँ अगाडिको ब्रेक हान्नु हुँदैन है गाइस यस्तोमा। अब ओइ मामाले स्केल चाहिँ लगाउनुहुन्छ क्या यस्तो अरे होइन, छड्के लगाउनु पर्ने रहेछ क्या यसरी। आइट, यहाँ चाहिँ एउटा भाइको अस्ति साइकलै फुक्लिएको थियो, अब हाम्रो पनि साइकलै फुक्लिन्छ जस्तो। आमा आमा आमा, मेरो हेर्नु नि साइकल कटेर गर्छ क्या। आमा ओह ओइट, ए माटो भएको रहेछ दामी, स्लाइड हान्दै जाउँ न। आइट, एउटा हातले गर्दा नभ्याएर दुइटै हात युज गर्नु पऱ्यो क्या। ए माटो बनाइदिएको रहेछ है दामी हो। यस्तै बाटो मर्मत गरिदिनु भएकोमा जसले मर्मत गर्नुभयो धन्यवाद होइन। ओहो कता कता हो यो त, घरको कुलो कुलो देख्छु त। आमा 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 आमा, ओए गाह्रो छ हौ, गाह्रो छ। एट अब म पनि एट झन्डै घारीतिर पो पुगेँ त है। लो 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 लो, आमा ल आजको राइड चाहिँ बवाले भयो भाइ। ल मामालाई पनि बक्सिङ बक्सिङ सुहा।
बक्सिङ बक्सिङ जे होस् यार, सुरक्षित आयो त्यही
ल त गाइस ट्रेल यही हो हाम्रो एन्डिङ होइन, यसलाई चाहिँ चिनपान्जी ट्रेल भन्छ। सो भाइले खतरनाक लिड गर्यो आज, लडेन फर्स्ट टाइम भाइ, नत्र यो ट्रेलमा लडेको लडे गर्थ्यो भाइ। मामाले नि एकदम सेफली कुदाउनु भयो।
तिम्रो
सो मेरो चाहिँ हात दुख्यो क्या आज, सस्पेन्सन ठिक छैन नि त त्यही भएर।
लडिन्थ्यो नि होइन,
अब चाहिँ हाम्रो पिच राइड, अब चाहिँ नारायण थानसम्म हामी होइन मजाले ओह्रालो ओह्रालो जान्छौँ। उहो माथि अलिकति हात दुखेर गाह्रो। उही के हो यो कुकुरले चिनेन होइन, चिने जस्तो छ, लोकल रहेछ लोकल। राइट के गर्नुहुन्छ मामाले त, बाइकवालालाई डराइदिनुहुन्छ त हौ। जम्प आमामा एट एट बेलोरीको गल्ली गल्लीमा हल्ली। ओहो भाइले त कुदाम कुदाम कुदाम, दाइले कुदाम भनिदिइहाल्नु, कुदाउनै पऱ्यो नि त अब त। बबाल है आइच, यसरी उठाउनु पर्छ क्या अगाडिको। आमा यो त पम्पिङ रहेछ त। सो ठ्याक्कै हामी आज घाम डुब्नुभन्दा 2 घन्टा अगाडि हिँडेको थियौँ र हाम्रो राइड त्यस्तै 2.5 घन्टा 3 घन्टाको भयो, कम्प्लिट भयो। अब हामी नारायणथान मन्दिरतिर झर्दैछौँ होइन। जो आजको डे राम्रो पनि थियो, मजा पनि आयो, एनर्जेटिकवाला राइड भयो नि त आज। सो मामाहरूले पनि धेरै राम्रो कुदाउनु भयो आज सबैले। अब सक्दैन नि फेरि त्यो भाइले अब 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 म्यानुअल तान्दैछ त है। त्यही हो राइड भन्ने चिज चाहिँ हामी चाहिँ अब हेल्थको लागि पनि गरिरहेको हुन्छौँ। अब हामी गेम चाहिँ म खेल्छु, तर मैले पहिला नै गेम चाहिँ खेल्छु भनेर राइड गरेको होइन, अब सिक्दै गयो, गरिँदै गयो, त्यस पछाडि साइकलको बारेमा थाहा हुँदै गयो, त्यही भएर अनि राइडतिर पनि क्रेज बढ्यो। सो ट्राई गरिदिउँ न त एकचोटि कस्तो हुन्छ भनेर मैले दुईचोटि खेलेँ, एउटा नेसनल गेम खेलेँ 11th downhill championship र अस्तिको नागार्जुन ओपन इन्डुरो हेरिहाल्नु होला। Yes, start. So today's ride is very beautiful ride. आजको राइड चाहिँ म ब्युटिफुलै दिन्छु क्या राइडलाई नि आज। यहाँबाटै काँडो भित्र थियो, अलिक हेरेर मात्रै बाटो कट्नुपर्छ, त्यही भएर। कम्प्लिट भयो आजको राइड पनि।
अब कोही कोही सम्म ठाउँ हुने ठाउँमा चाहिँ यसरी अब कुदाउनु पर्ने हुन्छ। ल यो।